हजारी फूल तिहारमा धेरै माला लगायौं, तर यसको फाइदाको बारेमा कसैलाई पनि थाहा छैन। नेपालमा यस्तो कुनै पौधा छैन विश्वमा जुन जडीबुटी औषधीय प्रयोग नहोस्। यसका विभिन्न प्रजातिहरू पाइन्छन्। ल्याटिन नाम यो चाहिँ यसको चाहिँ टार्गेटर इरेक्टा नामले चिनिने यो अंग्रेजीमा यसलाई अफ्रिकन मेरीगोल्डको नामले चिनिन्छ भने संस्कृतमा यसलाई झन्डु भनिन्छ। त्यस्तै गरी हिन्दीमा यसलाई गेदाको नामले चिनिन्छ। यो फूलमा अत्यधिक मात्रामा केरोटिनोइड अनि ग्लाइकोसाइड हुन्छ, जसले चाहिँ छालामा अत्यन्त राम्रो काम गर्छ। आउनुहोस् यसको औषधीय गुणको बारेमा हामी बुझौं। हामीलाई अहिलेसम्म जुन कुरा थाहा छैन। वास्तवमा यसको पत्ता अथवा यसको फूल, यसको प्रकृति गर्मी हो र यसको फूलमा हजारौं भित्र सयौं पत्रहरू हुन्छन्, त्यही भएर यसलाई सयपत्रीको नामले पनि चिनिन्छ। र यसको जाफ्रे, हजारी आदि इत्यादि विभिन्न प्रजातिहरू हुन्छन्। र यदि आँखामा अत्यधिक जलन भयो भने यसको पत्तालाई पिस्ने, पिसेर यो आँखाको बाहिर यसरी पिसेर यसलाई राखेर लगभग 15-20 मिनट राख्ने, आँखा बन्द गरेर जसरी माटोको मिट्टीको पट्टी लेप गरिन्छ हो त्यसरी पट्टी जसरी यहाँ राखेर अनि धुने गरेमा आँखा पोल्ने समस्या ठिक हुन्छ। यदि कसैलाई पाइल्सको समस्या छ, शिकायत छ भने यसको पत्ता 5 ग्राम जति पिस्ने, धेरै नखानु होला, 5 ग्राम म्याक्सिमम, 5 ग्राम जति पत्तालाई पिस्ने, पिसेर यसमा मिश्री मिलाउने अनि पानीमा घोलेर खाने गरेमा खाली पेट खानु होला। यो पाइल्सको रोगलाई पनि यसले ठिक गर्छ। पाइल्समा जुन दाना आउँछ, तल मस्सा आउँछ, हो त्यो मस्सालाई पनि यसले यसको रस लगाउने गरेमा हटाउने काम गर्छ। त्यति मात्रै नभएर कानमा यदि तपाईँको पिप आइरहेछ, कानको कुनै समस्या छ भने यसको रसलाई, यसलाई रस निकाल्न सकिन्छ अनि कानमा हाल्नु होला। यसको रस पिसेर रस निकालेर कानमा हाल्यो भने कुनै फरक पर्दैन, कानको समस्या ठिक हुन्छ। यदि तपाईँलाई घाउ भयो, घाउ चोट लाग्यो, काहीँ पनि ठिक भएन भने यसको फूल लगभग 100 ग्राम जति फूललाई पिस्नुहोस्, सुकेको भए पनि हुन्छ, पिसेर गोमूत्रमा पकाउनुहोस् मजाले। लगभग गोमूत्र आधा घटिसकेपछि त्यसलाई राख्नुहोस्, त्यो गाईको, लोकल गाईको गोमूत्र हुनुपर्छ। अनि त्यो घाउमा दैनिक छिट्नु होला। जस्तो सुकै पुरानो घाउ भए पनि, जस्तो सुकै सन्चो नभएको घाउ भए पनि यसले ठिक गर्नमा मद्दत गर्दछ। त्यति मात्र नभएर यो फूल दुईटा काममा युज हुन्छ। एउटा चाहिँ तपाईँको व्यक्तिको यौन शक्ति घटाउनलाई पनि प्रयोग हुन्छ र बढाउनलाई पनि प्रयोग हुन्छ। यो धेरै खानु हुँदैन, यो धेरै खायो भने यौन शक्ति घट्छ। तर यसको यो भाग जो पछाडिपट्टिको भाग हुन्छ, यो पछाडिपट्टिको यो भित्र यस्तो हुन्छ, यसलाई निकाल्यो भने यो फुललाई फालिदिने अथवा यसको फुल फालेर यो बिया जति र पछाडिको भेट्नु, यसलाई सुकाएर पिसेर राख्ने, सुकाउने यसलाई पहिला अनि पिसेर राख्ने। यो 20 ग्राम भएपछि यसमा यसलाई पिस्ने, 20 ग्राम बनाउने र यसमा 60 ग्राम मिश्री हाल्ने, 3 देखि 5 ग्राम दिनौ यो दुधसँग अथवा पानीसँग खायो भने यसले यौन शक्तिलाई बढाउँछ। बढी खायो भने घटाउँछ फेरि, किन यो गर्मी प्रकृतिको हुन्छ, यो धेरै खान मिल्दैन। त्यति मात्र नभएर यदि मुखमा दुर्गन्ध आउँछ भने यसको पत्ताले दैनिक मुख कुल्ला गर्ने गरेमा, मोल्ने गरेमा यो शरीर मुखको दुर्गन्ध यसले नाश गर्छ। अनि शरीरमा गनाउँछ, जस्तो काखी गनाउँछ, पसिनाले गनाउँछ भने यसको पत्ताले नुहाउने गरेमा यो शरीरको दुर्गन्ध हटाउने काम गर्छ। यदि शरीरमा एलर्जी छ, मैले अघि भने यो छालामा अत्यन्त राम्रो काम गर्छ, सबैभन्दा राम्रो छालामा यसको रिजल्ट छ। यदि शरीरमा साना साना फोडा फुन्सीहरू आयो भने यसले मालिस गरेर नुहाउने गरेमा अथवा यो मिलाएर नुहाउने गर्यो भने यो फोडा फुन्सी पनि यसले हटाउने काम गर्छ। यो घरको वरिपरि पाइन्छ। वास्तवमा यो दैवी गुणले युक्त हुन्छ, त्यही भएर देवी देवतालाई चढ्छ। यसको माला लगायो भने सकारात्मक सोचको वृद्धि हुन्छ, मन प्रसन्न हुन्छ, त्यसकारण माला लगाइन्छ, यसले पोजिटिभ भाइब्रेसन दिन्छ, त्यही भएर यो घरको वरिपरि लगाइन्छ। भनिन्छ यो घरको वरिपरि लगाउनाले वास्तु दोष पनि नाश हुन्छ। हामीलाई थाहा छैन यसको बारेमा। सबभन्दा महत्त्वपूर्ण घाउ सन्चो भएन भने गोमूत्रमा यसको यो पकाउनु होला। पकाएर यसलाई पिसेर पकाएर जस्तो सुकै पुरानो, 10 वर्ष पुरानो, 15 वर्ष पुरानो पनि घाउ सन्चो भएको छैन भने यसले सन्चो हुन्छ। याद रहोस्, गोमूत्र गाई, लोकल गाईको हुनुपर्छ। यसले अत्यन्त राम्रो काम गर्छ, धेरै फाइदा छन्। अहिले मैले यति नै भने, यति नै प्रयोग गर्नुहोला। यो अत्यन्त राम्रो औषधीय गुणयुक्त यो फुल हामीले तिहारमा त प्रयोग गऱ्यौँ, यसको फाइदाको बारेमा पनि बुझ्नु जरुरी छ। बुझौँ, सबैजनालाई सेयर गरौँ, सबैजनालाई जानकारी दिउँ। जय गौमाता, जय पशुपतिनाथ। हामी अरू जडीबुटीको बारेमा पनि फाइदा भन्ने नै छौँ। यो पेज लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओम ओम ओम।